Nishego ngai Osube Nasadi Sangja Railego र अहिले चाहिँ म चितवनमा बस्छु। म ब्याचलर फोर्थ इयरमा अध्ययनरत छु र मेरो मुख्य सब्जेक्ट भनेको चाहिँ जेनरल बायोलोजी हो। नायिका बन्ने मेरो सानैदेखिको इच्छा, सो सुरुमा चाहिँ आफ्नै कल्चरको मुभी गरौँ भनेर चाहिँ म यस मि न्होर्बे ट चलचित्रको अडिसनमा आएकी हुँ र सेलेक्ट भएँ। एकदम खुसी लाग्यो। मलाई चाहिँ गुरुङ भाषा आउँदैन थियो, तर यो सेसनमा चाहिँ धेरै कुरा सिक्नु पाएँ। आफ्नो मातृभाषा, आफ्नो गुरुङ भाषा पनि सिक्नु पाएँ र निकै नै मिहिनेत गरेको छु। आशा छ हजुरहरू यस चलचित्र हेर्न आइदिनुहुन्छ भनेर। र मनदेखि मन बेलामा मलाई नाच्न, गाउन र नयाँ नयाँ ठाउँहरू अवलोकन गर्न अति नै मनपर्छ र म स्केच पनि गर्छु, मेकअप आर्ट पनि गर्छु। हाम्रो यस पोखरामा बनेको जति पनि चलचित्र, गुरुङ चलचित्रहरू थियो, त्यो चितवनमा प्रदर्शन गर्न आउनु हुँदाखेरि म जहिले मम्मीसँग जान्थेँ, गुरुङ मुभीहरू हेर्थेँ, कसरी गर्नुहुन्छ एक्टिङ, कसरी बोल्नुहुन्छ, त्यो बोल्ने शैलीहरू सबै बुझ्नलाई चाहिँ मैले जान्थेँ, किनकि फ्युचरमा त मलाई एक न एक दिन त मलाई यो चलचित्रमा कलाकार बनेर आउनु नै छ भनेर दृढ विश्वास राख्थेँ। र त्यति बेला जाँदाखेरि चाहिँ अब उहाँहरूले मलाई नोटिस गर्नुभएछ। त्यति बेला ठिक्क म पनि 2017को मिस चितवन 2017 भएकी थिएँ र त्यति बेला त्यस हलमा चाहिँ अलिकति हाइलाइटेड भएँ, त्यहाँबाट चाहिँ उहाँहरूले चिन्नुभयो। यस चलचित्रमा चाहिँ कसरी आएँ भन्नुपर्दा चाहिँ अडिसन भएको कुरा थाहा भयो। मेरो मम्मी चाहिँ आरजे हो कालिका एफएमको, उहाँको मार्फत चाहिँ मैले अडिसन छ भनेर थाहा पाएँ। अनि अमिर गुरुङ मामाले चाहिँ जानुपर्छ है भान्जी पनि अडिसनमा भन्नुभयो र अडिसनमा जाँदाखेरि चाहिँ निकै नै धेरै प्रतिस्पर्धा भएको थियो। धेरै नै नायक नायिकाहरू आफ्नो ट्यालेन्ट देखाउन आउनुभएको थियो, तर अब जजिङको हिसाबले चाहिँ उहाँहरूले मलाई सेलेक्ट गर्नुभयो। त्यो रिजल्ट चाहिँ लक्ष्मी पूजाको दिनमा आएको थियो र म एकदमै खुसी थिएँ त्यति बेला। लक्ष्मी पूजाको दिनमा जब तिमी सेलेक्ट भएको छौ है भन्दाखेरि निकै नै खुसी लागेको थियो। मलाई चाहिँ मेरो चाहिँ च्यालेन्जिङ पार्ट भनेको चाहिँ गुरुङ भाषा बोल्नलाई अलिकति नआउने थियो, तर मैले चाहिँ त्यो सुटिङ सुरु हुनुभन्दा पहिलाको अवधिमा चाहिँ निकै नै कोसिस गरेँ स्क्रिप्टहरूलाई गुरुङ भाषामा ट्रान्सलेट गरेर गुरुङ भाषाहरू बोल्न सिकेर, डायलगहरू बोल्न सिकेर त्यसको रसमा डुबेर चाहिँ मैले गर्न सफल भएँ। खुसी।
अनि घरमा गुरुङ भाषा बोल्दैन?
मेरो घरमा चाहिँ मम्मी मात्रै हुनुहुन्छ। मम्मीलाई गुरुङ भाषा राम्रोसँग आउँछ, उहाँ गुरुङ भाषाको सञ्चालिका पनि हो कालिका एफएमको। तर पनि अब मम्मीसँग चाहिँ कम्युनिकेसन गर्नलाई चाहिँ अरू मान्छे नभइदिएको कारणले चाहिँ अलिकति गाह्रो भएको। पछिको समयमा चाहिँ मेरो आन्टी आउनुभयो र आन्टी र मम्मी बोल्नु हुँदाखेरि चाहिँ अलिअलि भए पनि बुझेँ। मैले गुरुङ भाषा चाहिँ प्रष्टै बुझ्छु, तर फर्काउनु मात्रै नजानेको। तर यस चलचित्र सकिसकेपछि चाहिँ म मम्मीसँग मजाले गुरुङ भाषा बोल्न सक्छु, त्यो चाहिँ एकदमै खुसी लागेको छ।
फ्यामिली छोडेर यसरी टाढा अर्को गाउँमा आएर बस्दा कस्तो फिल भइरहेछ?
हजुर, मैले घर छोडेको चाहिँ 2 महिना भइसक्यो लगभग। अगाडिको सुटिङ सुरु हुनुभन्दा अगाडिको 1 महिना चाहिँ हामीलाई क्लोज क्याम्प गरेर नृत्य क्लासहरू भएको थियो, वर्कसपहरू भएको थियो। त्यति बेला चाहिँ म पोखरामै बस्नु पर्यो। छुट्टी त दिनुहुन्थ्यो 2-3 दिनको लागि, तर पनि हुन्छ नि होमसिक भन्ने कुरा चाहिँ अब भयो भने मलाई गाह्रो हुन्छ भनेर पहिला नै म प्रिपेयर्ड थिएँ। तर जति बेला पनि मम्मीहरूसँग फोनमा कुरा गरिरहेको हुन्थेँ, त्यस्तो गाह्रो चाहिँ अलिक भएन, युज टु भयो बिस्तारै बिस्तारै। मेरो मम्मी चाहिँ गुरुङ भाषाको सञ्चालिका भएको कारणले चाहिँ गुरुङ चलचित्रको धेरै व्यक्तित्वहरूलाई चाहिँ चिन्नुभएको थियो र त्यस कारणले नै अमिर गुरुङ मामा पनि मम्मीसँग लिङ्क हुनुभयो र चलचित्र बन्दैछ है भन्ने खबर आयो, एकचोटि भेट्नुपर्छ, भेटाउनुपर्छ भन्नुभयो। तर म जब पोखरामा पुगेँ त्यहाँको माहौल चाहिँ छुट्टै थियो। मलाई थाहा थिएन कि त्यहाँ अडिसन चलिरहेको छ भनेर। म गएँ सिर्फ भेट्न मात्रै होला, अनि उहाँले चाहिँ ममा कति ट्यालेन्ट छ भनेर जज गर्नुहुन्छ होला सोचेँ। तर त्यहाँ जाँदाखेरि चाहिँ निकै नै धेरै प्रतिस्पर्धीहरू आउनुभएको थियो र मलाई फर्म दिनुभयो। म के को फर्म हो भनेर छक्क परेँ। पछि अनि ए अडिसन रहेछ भनेपछि अडिसन भयो। अडिसन हुनुभन्दा अगाडि चाहिँ अब तिमीले चाहिँ आफ्नै छुट्टै प्रिपेयर गरेको हुनुपर्छ, त्यसपछि हामी चाहिँ स्क्रिप्ट दिन्छौँ, स्क्रिप्टको कुनै पार्ट दिन्छौँ, त्यो चाहिँ तिमीले एक्ट गरेर देखाउनुपर्छ भन्नुभयो। तर म त प्रिपेयर्ड नै थिएन, के गरौँ के गरौँ भयो। अनि अचानक घरमा जे माहौल भएको थियो त्यही माहौललाई नै उतारिदिएँ स्टेजमा गएर।
उतारेर।
उहाँले निकै नै मन पराउनु भयो। चाहिँ खासमा सानैदेखि इच्छा चाहिँ नेपाली इन्डस्ट्रीको, नेपाली फिल्म इन्डस्ट्रीको नायिका बन्नु हो, तर त्योभन्दा पनि अगाडि चाहिँ आफ्नै गुरुङको मुभी खेल्छु सोचेको थिएँ र एकदम खुसी लाग्यो कि मि न्होर्बे ट जस्तो चलचित्रमा मुख्य नायिकाको भूमिका गर्न पाउँदैछु। पाइला फिल्म इन्डस्ट्रीको टिम भनेको एकदम राम्रो टिम हुनुहुन्छ, उहाँहरूले एकदम सपोर्ट गर्नुभएको छ। कहीँ कतै मिस्टेक भए पनि नथर्काइकन नकराइकन अझै मोटिभेट गर्दै मलाई अगाडि बढाउनु भएको छ। निकै नै खुसी छु। यो यसपछि पनि मैले सोचेको थिएँ कि एउटा गुरुङ मुभी खेल्छु अनि त्यसपछि नेपालीमा जान्छु, तर यस्तै टिम भेटेँ भने चाहिँ म अझै यही फिल्ममा पनि अगाडि जान चाहिँ मलाई मन छ। र म के भन्न चाहन्छु भने हाम्रो पाइला फिल्म इन्डस्ट्रीले चाहिँ राम्रो राम्रो कलाकार छनौट मात्रै नगरेर है, सबसे बेस्ट सिनेमाटोग्राफर अनि हाम्रो लाइट्सम्यान दाईहरू पनि यस्तो बेस्ट हुनुहुन्छ कि अहिलेको हाम्रो प्रडक्सन म्यानेजर पनि यति राम्रो हुनुहुन्छ कि त्यो उहाँले यति मजाले म्यानेज गर्नुभएको छ कि त्यो र हाम्रो डेली दिनहुँ खाजा खानादेखि लिएर हाम्रो किचन टिमहरूले पनि एकदम राम्रो गर्नुभएको छ। मिठो मिठो खानेकुरा दिएर हामीलाई पुष्ट बनाउनु भएको छ, घरको याद नदिलाउने जस्तो तरिकाले खाना दिनुभएको छ। निकै नै खुसी छौँ हामी। र हाम्रो श्रृङ्गारदेखि लिएर जुन दिन देख्नुभएको छ मेरो मुहारमा, श्रृङ्गार गर्ने आशिष दाईलाई पनि हृदयदेखि धन्यवाद भन्न चाहन्छु। सम्पूर्ण टिमहरू एकदम आफ्नो ठाउँमा मजाले काम गरिरहनु भएको छ। यो हाम्रै फिल्म हो, हामीले जसरी नै राम्रो गर्नुपर्छ भनेर काम गर्नुभएको छ। कसैले पनि पैसाको लागि काम गर्नुभएको छैन। त्यो देखेर चाहिँ अझै काम गर्ने हौसला, उत्साह र जागर चाहिँ चलेको छ।
हौसला।
धन्यवाद। तपाईँहरूलाई अमेजिङ पोखरामा स्वागत छ।
धन्यवाद।
हजुरहरूको शुभ नाम?
मेरो चाहिँ पवित्र गुरुङ।
मेरो चाहिँ एलिजा गुरुङ।
र यस मि न्होर्बे ट चलचित्रमा चाहिँ हजुरहरूको क्यारेक्टर चाहिँ कस्तो कस्तो छ?
हामी चाहिँ साथी, यस मि न्होर्बे ट चलचित्रको चाहिँ हामी नायिकाको साथी।
अनि अहिले चाहिँ के हुँदैछ यहाँ ब्याकग्राउन्डमा? निकै नै नाचिरहनु भएको छ त।
यहाँ चाहिँ हाम्रो यस मि न्होर्बे टको सुटिङ, गीतको सुटिङ।
गीतको सुटिङ भइरहेछ।
अनि हजुरहरूको हबी चाहिँ?
हाम्रो हबी चाहिँ त्यही डान्सर।
हजुरको चाहिँ?
मेरो यही हो कलाकार।
हजुरहरू चाहिँ यस मुभी पश्चात चाहिँ फ्युचर प्लान चाहिँ के छ त?
हाम्रो फ्युचर प्लान त्यही अब यही हो, मोडल डान्सर भन्ने।
अनि पवित्राजी, हजुर त कोरियोग्राफर भन्ने सुनेको थिएँ, हजुरको बारेमा केही भनिदिनु न।
यही पोखरा तरेली सांस्कृतिक परिवार हाम्रो एउटा क्लब छ। त्यो क्लबमा चाहिँ हामीले डान्स सिकाउने अनि आउने कलाकारहरूलाई, जुन कलाकार आउनुहुन्छ उहाँहरूलाई चाहिँ डान्स सिकाउने बेसिकबाटदेखि लिएर सम्पूर्ण डान्स हामीले क्लास सञ्चालन गर्छौँ।
हजुर।
अनि तरेली सांस्कृतिक परिवारको म चाहिँ मेम्बर।
एलिजाजी, तपाईँ त यस क्षेत्रमा निकै नै पुरानै नायिका हुनुहुन्छ। हजुरले पहिले खेलिसकेको मुभीहरूको नाम भनिदिनुहोस् न।
मेरो चाहिँ फर्स्ट फिल्म चाहिँ मारेट, अनि सेकेन्ड चाहिँ गै माया क्योलाई, अनि अहिले चाहिँ यही मि न्होर्बे ट।
हजुर हजुर। अनि हजुरहरू दुवैजना धेरै इन्डस्ट्रीहरूसँग काम गरिसक्नुभयो। यस टिममा आइसकेपछि चाहिँ हाम्रो पाइला फिल्म इन्डस्ट्रीको बारेमा चाहिँ केही कुरा भनिदिनुहोस् न।
पाइला फिल्म प्रणालीले जुन हामीलाई अडिसन लिएर हामीलाई यहाँसम्म ल्याउनु भयो, एकदम धेरै धन्यवाद दिन चाहन्छु है।
हजुर
किनभने चाहिँ पाइला फिल्मले अडिसन नलिएर यहाँसम्म नल्याउनु भएको भए चाहिँ हामी यो फिल्डमा चाहिँ हुन्थेनौँ होला।
हजुर।
र एकदम गर्व लाग्छ धेरै, यो गीतमा पनि सुटिङमा पनि भइरहेछ है, एकदम राम्रो लाग्छ, एकदम गर्व छ पाइला फिल्म प्रणालीमा।
अब यस सुटिङ अवधिभरिमा तपाईँहरूले कति कुराहरू दुःख पीडा भोग्नु पर्यो होला, कति रमाइलो क्षणहरू पनि भयो होला, एउटा दुःखद अनि एउटा सुखद पलहरू बताइदिनुहोस् न।
दुःखको कुरा भन्नुपर्दा चाहिँ है, यो हाम्रो सुटिङको लागि चाहिँ बाधा, एकदम बाधाको रूपमा चाहिँ यो मौसमले एकदम साथ दिएन।
हजुर
6 दिन जति है, 6 दिन जति बाधा दियो। अनि प्लस हामी बिहानै मेकअप गरेर बस्ने, अनि दिनभरि रातभरिसम्मै सुट नहुने, अन्त एकदम त्यत्तिकै जाडोमा हामी त एकदम गाह्रोले बस्न परेको थियो है।
सुट नहुने
त्यही हो बाधाको रूपमा चाहिँ। अनि रमाइलो भन्नुपर्दा चाहिँ अब एकदम रमाइलो हो।
यस युनिटमा चाहिँ एकदम रमाइलो भयो,
अनि सबैले हामीलाई एकदम हेल्प गर्नुभयो, माया गर्नुहुन्छ, एकदम मोटिभेट गर्नुहुन्छ।
माया गर्नुहुन्छ, हौसला दिनुहुन्छ।
त्यही हो, एकदम खुसी छु।
हजुर।
हजुरले हामीलाई यति धेरै टाइम दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
एकदम चाहिँ पाइला फिल्म प्रणालीलाई चाहिँ एकदम धेरै धन्यवाद दिन चाहन्छु, हामीलाई यहाँसम्म प्लेटफर्म दिनुभयो र अमेजिङ पोखरालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो इन्टरभ्यू लिइदिनु भएकोमा।
त्यस्तै मेरो तर्फबाट पनि हाम्रो पाइला फिल्म्स प्रालीलाई एकदम धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु। अनि त्यस्तै हाम्रो डिरेक्टर माउत्से गुरुङ दाई, अनि हाम्रो डान्स कोरियोग्राफर लप्चन गुरुङ दाई, अनि हाम्रो टिम होल टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हृदयदेखि नै। अनि त्यस्तै यो हाम्रो अमेजिङ पोखराबाट आउनुभएको हाम्रो रक्षा गुरुङ दाईलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, हामीलाई यस्तो इन्टरभ्यू लिएर हामीलाई प्रमोट गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। हजुरहरूलाई अमेजिङ पोखरा हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।